हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा है। कलिकालमा भगवान नाम भगवान नाम भगवान नाम तीन पटक भन्नुभएको छ है। हरिनाम हरिनाम हरिनाम, भगवान नाम कीर्तन गर है। कलियुगमा जे गर्न चाहे पनि कहीँ न कहीँ दोष भेट्नुहुन्छ अरे, कहीँ न कहीँ दोष हुन्छ। खाने अन्नमा दोष छ, लाउने वस्त्रमा दोष छ, कहीँ न कहीँ दोष छ। सच्चा धनले किनेको नहुन सक्छ, कहीँ न कहीँ दोष हुन सक्छ। त्यही भएर त गुरुजनहरू पहिले भगवानलाई चढाउनुहुन्छ अनि आफू लिनुहुन्छ। लाउने वस्त्र पनि पहिले भगवानलाई छुवाइदिनुहुन्छ अनि आफू लाउनुहुन्छ, दोष नहोस् भनेर। खाने अन्न पनि पहिले तुलसी छोड्नुहुन्छ अनि बल्ल पान गर्नुहुन्छ, प्रसाद होस् भनेर। त्यही भएर कलिकालमा भगवान नाम पुरा स्कन्द पुराण सुन्नु, 18 पुराण सुन्नु, 4 वेद सुन्नु, उपनिषद सुन्नु, सब सुन्नु। तर म एउटा अनुरोध गर्छु, भगवान नाम नछोड्नु, भगवानको नाम मुखबाट जपिरहनु। हजुरहरूले याद गर्नुहोस् त, गुरुजनहरू हातमा माला लिएर हिँड्नुहुन्छ हो कि होइन? माला जाप गरिरहनुहुन्छ ताकि अन्तिम श्वासमा पनि भगवान नाम निस्कियोस्, कुनै न कुनै मन्त्र उच्चारण होस्, त्यो अन्तिम समय पनि खेर नजाओस्। के थाहा हाम्रो अन्तिम श्वास कुन बन्छ, भित्र गएको बाहिर नआउन सक्छ, बाहिर आएको भित्र नजान पनि सक्छ। त्यही भएर अन्तिम क्षण जीवनको टुङ्गो छैन है। त्यही भएर अहिले नै गरिहाल, समय छँदै गर, नकुर भोलि गर्छु पर्सि गर्छु, यो उमेर पुगेपछि गर्छु, जागिर छोडेपछि गर्छु। जीवनमा आनन्द त कहिल्यै छैन हजुर। कक्षा 1 मा पढ्ने विद्यार्थीले 1 पास भएर 2 पुगेपछि आनन्द भन्ला, 2 पास भएर 3 पुगेपछि आनन्द भन्दा भन्दै 10 पुग्छ। अब एसईई दिएपछि त सबै सक्यो काम भन्छ, त्यो सकेपछि त 12मा झन् ठुलो परीक्षा आइहाल्छ। त्यो 12 सकिसकेपछि त अब पढाइ सक्यो भन्ला फेरि ब्याचलर आइपुग्छ अगाडि। अब यो त पास गरौँ, मास्टर अगाडि आइपुग्यो। अब त्यसपछि जागिर छैन, जागिर खोज्न जान्छ, जागिरमा प्रमोसन खोज्न थाल्छ, भोलि प्रमोसन होला कि, अब योभन्दा कहिले तलब बढ्ला कि, अब उपयुक्त वर वधु भेटिएला कि नभेटिएला कि, सन्तान अब विवाह त भए सन्तान होला कि नहोला कि, भए पनि राम्रो हो कि नराम्रो हो, जन्मिहाल्यो। अब त्यसको जिन्दगी फेरि सुरु भयो। अब पहिले आफू जुन फेजबाट आएको थियो अब फेरि उसको सुरु हुन्छ। त्यही भएर जीवनमा छ नि अब आनन्दको क्षण आउला भन्ने यो भौतिक संसार यो चलचित्रले दिँदैन हजुर। आनन्दको क्षण खोज्न त भगवान शरणमै मात्र मिल्दछ, अध्यात्ममा मात्र मिल्छ है। त्यही भएर त भगवानलाई सच्चिदानन्द रूपाय, भगवानलाई सत्य चित्त आनन्दको रूप भनिएको छ। सच्चिदानन्द रूपाय, भगवान त सत्य हुनुहुन्छ तर देखिनुहुन्न, जे देखिन्छ त्यो सत्य छैन। मृग तृष्णा जस्तो चर्को घाम लागेको छ, रोडमा यात्रा गर्दै हुनुहुन्थ्यो, पर हेर्दा पानी भरिए जस्तो देखिन्छ, टिलपिल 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 टिलपिल। याद गर्नुभयो होला त्यो रोडमा नि, रोड तातेको बेला अलि परबाट हेर्नु भने पानी जस्तो देखिन्छ कि रोडमा, हिँड्दै हिँड्दै त्यहाँ पुग्नु भने पानी नै हुँदैन। त्यस्तै हो यो जीवनमा पनि। अब यहाँ चाहिँ आनन्द मिल्छ, त्यहाँ मिल्छ, त्यहाँ मिल्छ, त्यहाँ मिल्छ गर्दा गर्दै जीवनै अन्तिम क्षणमा आएपछि बुझ्छन् कि आखिर श्रीकृष्ण रहेछ एक भनेर लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा भन्नुभयो। अन्तिम समयमा भगवानको याद आयो। हामीलाई पनि जब जब आपद पर्छ नि बल्ल भगवान याद आउनुहुन्छ। समय छँदै, उमेर छँदै, बल छँदै। आमा त्यो वृद्ध अवस्थामा त आमा राम भन्नु न, लाम राम हुन्छ क्या, दाँतै हुँदैन, कोसिस गर्दा पनि आउँदैन। अन्तिम समय आमा प्राण जान लागिसक्यो, नारायण भन्नु, अब नारायण होइन, सबै आएछन्, कान्छो छोरो त आइपुगेकै रहेनछ। अझै पनि आसक्ति छुट्दैन हजुर। वेद व्यासजीले स्कन्द महापुराणमा एउटा कथा आउँछ, यही पुराणमा। अब पुराण त मैले राम्रोसँग वर्णन गर्नै पाएको छैन, साँच्चै भन्नुपर्दा थोरै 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 गर्दै अगाडि बढ्नुपर्नेको अवस्था छ। यहाँ एउटा पुराणमा एउटा कथा आउँछ। श्री व्यासजी महाराज अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्छ, जसले किराको पक्षीको, वृक्षको पनि आवाज बुझ्नुहुन्छ। एक दिन जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यो गोबरको किरा हुन्छ नि, गोबरको किरा चाहिँ दौडिँदै रहेछ, दौडिँदै रहेछ, हसङ फसङ खसङ फसङ गर्दै बाटो काट्दै रहेछ। व्यासजीले सोध्नु भएछ, किन दौडेको तिमी? उसको भाषामा किराले भन्यो, परबाट रथको पाङ्रा दौडिँदैछ, म आवाज सुन्दैछु, गुड्किँदैछ रथको पाङ्रा, घुम्दैछ, आवाज सुन्दैछु म, रथ आउँदैछ परबाट, त्यो रथको पाङ्राले मलाई किच्यो भने म मर्छु, त्यही भएर म दौडिँदैछु। व्यासजी हाँस्नु भएछ र भन्नुभएछ, मर्यो भने त ठिकै छ त, यो किराको जीवनबाट मुक्त भएर अलि राम्रो जीवन पो प्राप्त हुन्थ्यो कि तिमीलाई। तब त्यो किराले भन्छन्, संसारका हर प्राणी, भला त्यो फोहोर गन्दगी नलीको किरा किन नहोस्, उसलाई पनि आफ्नो प्राण प्यारो लाग्छ, उसलाई पनि आफ्नो प्राण प्यारो लाग्छ रे। भने एउटा मनुष्य सम्झिनुहोस् त कति आसक्ति हुन्छ होला। अब यसमा बुझ्नुपर्ने अर्को पनि कुरा के छ, व्यासजी के भन्नुहुन्छ यसमा? मैले भनेको होइन नि, व्यासजी भन्दै हुनुहुन्छ। फेरि इलाम बजारमा गएर राधिका दासीले भनेको नभन्नु, राधे राधे भन्नु त एकचोटि। व्यासजी के भन्नुहुन्छ, एउटा किरालाई त त्यत्रो प्राणको आफ्नो शरीरको यति प्रेम लाग्छ भने मान्छेले एक जीवको हत्या गरेर त्यसको मांस पान गर्छन्, त्यसको पनि त कति पाप लाग्दो होला भन्नुहुन्छ यहाँ। हेर्नुहोस् त, एउटा किरालाई पनि आफ्नो प्राण आफ्नो शरीरको माया लाग्दो रहेछ भने जीवलाई पनि त उसलाई पनि आफ्नो शरीरको माया लाग्छ होला। लाग्छ कि लाग्दैन होला भन्नुहोस् त? लाग्छ होला नि कि लाग्दैन होला? लाग्छ हजुर, सबलाई लाग्छ। आफ्नो शरीरको प्रेम सबलाई छ, तर त्यो शरीर सबलाई प्यारो लाग्छ र पनि मान्छेले दोस्रोलाई दुःख दिन्छ भने सम्झिनु, परपीडा जस्तो संसारमा अर्को पाप केही पनि छैन। त यहाँ आज बडो सुन्दर कथा श्रवण गर्दै हुनुहुन्छ। आज म विलम्ब नगर्दै कथालाई अगाडि लान्छु। कार्तिक मासको महिमा छ यहाँ। कार्तिक महिना व्रत बस्नु भएको छ कोही कार्तिक महिनामा? बुवा एकजना बस्नु भएको हो, अरू कोही बस्नु भएको छ? आज त बुवाहरूको हात उठ्यो है, राधे राधे भन्नु त। ओ, आज बुवाहरूलाई ताली बजाएर सम्मान गर्दै आजै हो हात उठेको। ल, हामी कार्तिकको व्रत बस्छौँ भनेर बुवाले हात उठाउनु भएको छ। ल, कार्तिक मासलाई के भनेको छ? न कार्तिक समो मासो न कृतेन समं युगम, न वेद सदृशं शास्त्रं न तीर्थं गङ्गया समम्। कार्तिक महिना जस्तो महिना अर्को कुनै छँदै छैन, सत्ययुग जस्तो युग पनि अर्को कुनै छँदै छैन, वेद जस्तो शास्त्र, वेद जस्तो, वेद भनेको सम्पूर्ण शास्त्रको उद्गम, वेद शास्त्रको पनि महा जहाँबाट उद्गम भयो, सुरुवात भयो, हामीले बोलिने भाषा, वाणी, संस्कृत सबैको उद्गम स्थल वेद, जसलाई हामी वेद माता भन्छौँ। के भन्छौँ? आमा भन्छौँ। के हजुर के भन्छौँ रे? वेद माता भन्छौँ। हेर्नु त, सबैको सुरुवात कहाँ छ? आमा वेद माताबाट। र यहाँ जसरी वेद शास्त्रमा सबैभन्दा उच्च, युगमा सत्य सबैभन्दा उच्च, तीर्थमा गङ्गा सबैभन्दा उच्च, सोही प्रकार सबै महिनामा कार्तिक महिना सबभन्दा उत्तम भन्नुहुन्छ। अब हामी चाहिँ कालो कार्तिक भन्छौँ। फेरि राधे राधे भन्नु त एकचोटि। यतिले कहाँ पुग्छ? अझ जोडले भनिदिनुहोस्, अझ प्रेमले भनिदिनुहोस्। ल हेर्नु, कार्तिक मासलाई उत्तम मास मानेको छ र कार्तिक महिनामा के भनेको छ हेर्नु है, कार्तिकेहं करिष्यामि प्रातः स्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर मया सह। बिहान उठेर कार्तिक महिनामा स्नान गर्नु रे, र स्नान मात्र गर्दा पनि फल प्राप्त हुन्छ। कार्तिक महिनामा गरेको दान त्यो त हजारौं गुणा बढी फल प्राप्त हुन्छ। कार्तिक महिनामा गरेको पूजनले पनि मुक्ति प्राप्त हुन्छ। कार्तिक महिना मान्नु कि साक्षात कृष्णको रूप हो। कृष्ण भनेको के हो? कर्षयति इति कृष्ण, जो कालो भए पनि आफूतिर आकर्षित गर्छ। ल हेर्नुहोस् त, भगवान कृष्ण सबलाई आकर्षित गर्नेवाला हुनुहुन्छ, आफूतिर खिच्नेवाला। कृष्ण भन्दा जिब्रो टेढो टेढो हुन्छ, हो कि होइन भन्नु त? ल कृष्ण भन्नु त एकचोटि, अझ एकचोटि भनिदिनु, अझ प्रेमले भनिदिनु एकचोटि। ल हेर्नुहोस् त, एकोपि गोविन्द कृतः प्रणाम सतास्वमेधावभृथेन तुल्य। एकचोटि गोविन्दलाई यो प्रणाम मात्रै गर्नुभयो, भगवान श्री कृष्णलाई प्रणाम वन्दन मात्रै गर्नुभयो, एकचोटि मात्रै कृष्ण भनेर पुकार्नुभयो कार्तिक मासमा अथवा जुनसुकै बेला पनि भने 100वटा यज्ञ गरे बराबर फल प्राप्त हुन्छ अरे। एकचोटि कृष्ण भनिदिनु न फेरि हजुर, अझ प्रेमले भनिदिनु हजुर। बुवाहरूले हात लिएर आउनु भएको छ नि, ल उठाउनु त एकचोटि, उठाउनु त, ल भन्नु कृष्ण भनिदिनु एकचोटि। भगवानलाई नि आत्मसमर्पण गरेको क्या यो, प्रभु म तपाईँको हुँ, म तपाईँको हुँ, म हजुरको हुँ है भनेको हो क्या बार बार। त्यही भएर जय जयकार लाउँदा पनि हात उठाउनुहुन्छ, प्रेमले पुकार्दा पनि हे भगवान। एउटा सानो बच्चोले भोक लागेर दुध पिउनु पर्यो भने आमालाई बोलाउँछ क्या, पहिले रुन्छ, रुँदा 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 अब यसो गर्छ, बोक मलाई, बोक उठाऊ, अब मलाई लिऊ एकछिन। अब आमा जब बच्चोले बोलाउन लाग्छ सब काम छोडेर त बच्चा उठाउन आउँछ, हो कि होइन? सब काम एकातिर, त्यो बच्चोलाई पहिले अङ्कमाल गर्छिन् र बच्चो जतिसुकै फोहोरी किन नहोस्, नाकबाट सिगान झार्दैछ कि मुखबाट र्याल झार्दैछ कि, आफ्नो सारीको सबकोले सरक्क पुछेर छातीमा टाँस्छिन्। भगवान त्यति नै प्यारो हुनुहुन्छ। त्यो सन्तानलाई कति बेला मलाई पुकार्छ बस त्यति याद गर्नुहुन्छ हजुर। तर भगवानको तर्फ ध्यानै छैन, मनै छैन, जानै मन लाग्दैन भने त कसरी उपाय उपचार हुन्छ त फेरि? त यहाँ आज बडो प्रेमसँग कार्तिक मासको महिमा, कार्तिक मासमा तुलसी पूजनको महिमाको वर्णन गरिएको छ। कार्तिक महिनामा सकिन्छ बिहानको समय, प्रात समय उठेर ब्रह्म मुहूर्तमा नदीमा गएर स्नान गर्नु रे, सम्भव भयो भने नदीमा गएर स्नान गर्नु रे, सम्भव छ भने, छैन भने घरमै भए पनि स्नान गर्नु र भगवान स्वयं कार्तिक समान भगवान श्री हरिलाई याद गर्नु र तुलसी माताको पूजन गर्नु र तुलसीको वृक्षको अगाडि राधा सर्वेश्वर भगवानलाई यानि शालिग्रामजी प्रभुलाई राखेर पूजन गर्नु। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ? एकचोटि हात उठाउनु त ल, शालिग्रामजी कतिजनाकोमा हुनुहुँदो रहेछ? ल एकचोटि राधे राधे भन्नु त। विश्वमा एउटै मात्रै देशमा शालिग्रामजी हुनुहुन्छ, त्यो देश हो नेपाल। यहाँ शालिग्रामजी प्रकट हुनुहुन्छ हजुर, र यहाँबाट विश्वभरि शालिग्रामजी लिएर जान्छन् मान्छेले। र संसारको सबै मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्रामजीको प्राण प्रतिष्ठा गर्नु पर्दैन। जीवित भगवान भनेर हामी शालिग्रामजीलाई मान्छौँ। र शालिग्रामजी जसको घरमा हुनुहुन्छ बडो प्रेमले सेवा गर्नु, भक्तिले सेवा गर्नु। आमाहरूले पनि सेवा गर्न मिल्छ, तर रजस्वला भएको 7 दिनपछि मात्र सेवा गर्नुहोला। बाबाहरूले त खुब सेवा गर्नुहोला, किनभने स्वयं भगवानलाई माता पिता सम्झेर खुब प्रेमले सेवा गर्नु भगवानको। र भनिएको छ शालिग्रामजीलाई स्नान गराएको जल त्यसलाई चरणामृत भनिन्छ। के भनिन्छ? चरणामृत भनिन्छ। त्यो चरणामृत पान गरेर प्रतिदिन पान गर्ने व्यक्तिलाई अकाल मृत्यु हुँदैन भनेको छ। अकाल मृत्यु हरणम, जसले चरणामृत पान गर्छ भने शालिग्रामजी भगवान जो कार्तिक मासमा तुलसीको स्थानमा पूजन गर्नु। र शालिग्रामजी भगवान स्वयं वृन्दा, वृन्दा भनेको तुलसी है, वृन्दा भनेको के? तुलसी। उनी वृन्दाले श्राप दिएकी थिइन् कसलाई? भगवान नारायणलाई। जालन्धरकी पत्नी वृन्दा, हजुरहरूले अस्ति स्वस्थानी कथा सुन्नुभयो? सुन्नुभयो हजुर?
स्वस्थानी कथामा आयो होला नि, जालन्धरकी पत्नी वृन्दा जसले श्री नारायणलाई अत्यन्त प्रेम गर्थिन्, तर पत्नी थिइन् जालन्धरको, भगवानमा भक्ति थियो, भगवानले पनि पत्नी रूपमा स्वीकार दिनुभयो। जब जालन्धर बनेर भगवान नारायणले छल गरेको कारण वृन्दाले श्राप दिइन्, तिमीले वृक्ष बन्न परोस्, भगवान पिपलको वृक्ष बन्नुभयो। तिमीले घाँस बन्न परोस्, भगवान कुश बन्नुभयो। अनि तिमी पत्थर बन्न परोस् भन्दा भगवान के बन्नुभयो? शालिग्राम बन्नुभयो। तर वृन्दा चाहिँ वृन्दाकै रूपमा यानि तुलसीको रूपमा स्वीकार्नुभयो, पत्नीको रूपमा। वृन्दालाई पत्नी स्वरूप। त्यही भएर शालिग्रामजीमा चढाउने जम्मा दुईवटा कुरा मात्रै छ, एउटा तुलसी, अर्को तिल। तिल र तुलसी चढाउने हो भगवान नारायणलाई प्रेमले चढाउँदा। पुष्प चढाउन मिल्छ, तर विशेष चढ्छ के तिल तुलसी। र भनिएको छ कार्तिक मासमा जो कोही पनि भगवान श्री नारायणलाई तिल तुलसी चढाउँदछ उसको भगवानले आफ्नै चरण स्थानमा स्थान दिनुहुन्छ भनेर वर्णन गरिएको छ। भक्तवत्सल भगवानको। ल योभन्दा अगाडि कार्तिक मासमा अर्को पूजन हुन्छ, गोवर्धनको पूजन। गोवर्धनको पूजन गर्नुहुन्छ? गर्नुभएको छ कि छैन? हजुर, कहिले हुन्छ गोवर्धन पूजन ल भन्नु त? हजुर, लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धन पूजन भनेर भन्छौँ हामी, होइन? त गोवर्धन पूजन हुन्छ लक्ष्मी पूजाको भोलिपल्ट। गोवर्धन पूजन वृन्दावनमा रहेको गोवर्धन गिरिराज महाराज 7 कोस लम्बा चौडा हुनुहुन्छ। 7 कोस भनेको एक कोसमा 3 किलोमिटर हुन्छ। विशाल गोवर्धन गिरिराज, जसलाई भगवानले 7 वर्षको उमेरमा 7 दिन 7 रात धारण गर्नुभयो भगवान श्रीकृष्णले कान्छी औँलामा। र त्यो गोवर्धन पर्वतको पूजन भगवानले स्वयं लक्ष्मी पूजाको भोलिपल्ट गर्न लगाउनुभयो स्वयं भगवानले। त्योभन्दा अगाडि इन्द्रको पूजन गर्ने प्रचलन थियो, तर भगवानले होइन गोवर्धनको पूजन गर्नुपर्छ भनेर गिरिराज गोवर्धनको पूजन गराउनुहुन्छ। हामी पनि घरमा गोबरको पर्वत बनाएर पूजा गर्छौँ, हो? त्यसै गर्ने गरेको छ? गोबरको पर्वत बनाएर भए पनि पूजा गर्ने चलन छ। र गिरिराज गोवर्धनको कार्तिक मासमा परिक्रमा गर्नु, पूजन गर्नु भनेर वर्णन गरिएको छ। र कार्तिक मासमा कात्यायनी महामाये महायोगिन्यधीश्वरी, कात्यायनी आमाको पनि पूजन हुन्छ, साक्षात परम्बा भगवतीको पनि पूजन हुन्छ। जो कोही कन्याको विवाह भएको छैन भने कार्तिक मासमा 1 महिना पर्यन्त व्रत राखेर नदीमा स्नान गरेर कात्यायनी माताको पूजन गर्नाले उचित वर प्राप्त हुन्छ पनि भनिएको छ। र यसरी कार्तिक मासको वर्णन छ भने अघि यमपञ्चकको वर्णन पनि छ। यमपञ्चक भनेको बुझ्नुभयो हजुर? केलाई भनिन्छ हजुर? आफ्नो बच्चालाई त सिकाउनु पर्यो नि, भन्नु त केलाई भनिन्छ? ल राधे राधे भन्नु एकचोटि। भाइ तिहार मात्रै यमपञ्चक होइन नि, फेरि 5 दिन काग तिहारदेखि भाइटिकासम्म 5 दिनलाई के भनिन्छ? यमपञ्चक भनिन्छ। यम भनेको यमराज, धर्मराज। ल हेर्नुहोस् त, यो यमपञ्चक यो 5 दिन चाहिँ हेर्नुहोस् के भनेको छ। हाम्रो सनातन सभ्यतामा पक्षीको पूजा हुन्छ सबभन्दा पहिले काग तिहार। हेर्नु त्यो पनि कस्तो पक्षीको? सबैभन्दा नराम्रो पक्षीको। अनुहार हेर्ने भने हो कि होइन? कालो न कालो छ, बोली पनि मिठो छैन, काउँ काउँ गर्छ। न कोइली जस्तो बोली छ, न मयुर जस्तो पङ्ख छ, न सुगा जस्तो राम्रो छ, हो कि होइन? तर सबैले हेला गरे पनि हाम्रो सभ्यताले कस्तो सुन्दर छ हेर्नु त। काग तिमीलाई सबैले हेला गरे पनि हामीले पूजा गर्छौँ तिम्रो। अब दोस्रो कुकुर ल हेर्नु, घरमा पालिएका पाल्तु जनावरको पनि सम्मान गर्नुपर्छ। कस्तो सभ्यता सिकाएको छ, संस्कार सिकाएको छ। ल हेर्नु, पक्षीको पनि सम्मान गर, पशुको पनि सम्मान गर, तुलसी वृक्ष पूजन गरेर वृक्षहरूको पनि सम्मान गर, प्रकृतिलाई सम्मान गर है, पशु पक्षीलाई सम्मान गर, प्रकृतिलाई सम्मान गर। सबैलाई गरिसकेपछि बल्ल घरमा भएका दाजुभाइ दिदीबहिनीलाई फेरि सम्मान गर। के सिकाएको हाम्रो संस्कारले? ल हेर्नु त, सबैलाई प्रकृतिलाई बाहिर सबैलाई समेट्दै अनि परिवारमा आइपुग्यो। यहाँ गाई तिहार भन्छौँ हामी, गोवर्धन पूजन भन्छौँ हामी, सबैको पूजन गर्दै गर्दै अब यमपञ्चक भाइटिकाको दिन के भनेको छ? यहाँ दाजुभाइहरू पनि हुनुहुन्छ, के भनेको छ यहाँ सुन्नुहोस् है। त्यो भाइटिकाको दिन चाहिँ घरमा भोजन गर्नु हुँदैन रे। सुन्नुभयो? हजुरले सुन्दै हुनुहुन्छ नि? एकचोटि राधे राधे भन्नु त हजुर। घरमा भोजन नगर्नु रे, बहिनीकै घरमा गएर भोजन गर्नु, दिदी या बहिनीको घरमा। यदि दिदी या बहिनी छैन भने कोही आफन्त दिदी बहिनीको घरमा गएर भए पनि भोजन गर्नु, त्यो पनि छैन भने मित दिदी बहिनी भए पनि जानु, त्यो पनि छैन भने बनाएर भए पनि जानु, त्यो पनि छैन भने बाहिरै खानु है, कतै खानु। दिदी बहिनी चाहिँ बनाएर भए पनि खानु, तर त्यो दिन भोजन चाहिँ दिदी बहिनीकै घरमा भनिएको छ। टिका लाउन कहाँ जानुपर्ने रहेछ? बुझ्नुभयो? त्यो दिन त प्रेमपूर्वक हेर्नुहोस्, यमराजजी पनि स्वयं यमुनाजीको घरमा जानुभयो। यमुना भनेको बुझ्नुहुन्छ? को हुनुहुन्छ यमुनाजी? हजुर, यमराजीको बहिनी हो यमुनाजी। धर्मराज, स्वयं धर्मराजीको बहिनी हो यमुनाजी, जो भगवान कृष्णकी पत्नी हो। बुझ्नुभयो? भगवान कृष्णकी 8 पटरानी मध्ये एक रानी यमुनाजी पनि हो। र यमुनाजी जसकोमा स्वयं यमराज भाइटिकाको दिन भोजन गर्न टिका आशीर्वाद लिन जानुहुन्छ र गएर यहीँबाट प्रचलन जो जहाँ जुन दिन भाइटिकाको दिन हामी यमपञ्चकको पाँचौँ दिनलाई मान्छौँ भनेर यहाँ वर्णन गरिएको छ। योभन्दा अगाडि वर्णन गरिएको छ वैकुण्ठे चतुर्दशी, योभन्दा अगाडि आउँछ है। कार्तिक शुक्ल चतुर्दशीको दिनलाई हामी के भन्छौँ? वैकुण्ठे चतुर्दशी भन्छौँ। हजुरहरूले सुन्नु भएको छ नि? छ? कसै कसैले व्रत पनि राख्नुहुन्छ। त वैकुण्ठे चतुर्दशीको दिन चाहिँ के गर्नुपर्छ सुन्नु है। वैकुण्ठे चतुर्दशीको दिन घरमा भोजन नगर्नु। कहाँ जानु त भन्दा अमलाको वृक्षको फेदमा गएर भोजन गर्नु। कहाँ? अमलाको वृक्षको त्यो दिन चाहिँ भगवान श्री साक्षात नारायण अमलाको वृक्षमा आएर विराजमान हुनुहुन्छ भनेको छ। र अमलाको वृक्षको छाया मात्रै त्यो दिन पर्यो शरीरमा भने पनि भगवान नारायणको आशीर्वाद प्राप्त हुन्छ भनेको छ। त्यही भएर हाम्रो शास्त्रमा हेर्नु त ठिक्क पिकनिक जानु भनेको हो क्या यो भनेको, तर अहिले चाहिँ बिगारेर बिगारेर पिकनिक अर्कै बनाइदियो। घरमा खानु हुँदैन, जङ्गलमा गएर अमलाको वृक्षको तल पकाएर खाने भनेको, अमलाको वृक्षको तल चाहिँ पकाएर खाने भनेको। तर अब पहिले पहिले त आमा बुवाले भन्नुहुन्थ्यो जाऊ गएर पकाएर खाऊ अनि यसो चढाउनु है, देवी देउरालीलाई चढाएर खानु भनेर भनेको हुन्छ। अहिले त ओहो त्यसलाई उल्टो पाल्टो बनाएर के के गरे गरे हो कि होइन? ल भन्नु। खासमा नियम त सबै छ, तर हामीले त्यसलाई के गर्यौँ? बिगार्दै गयौँ, विकृति बनाउँदै गयौँ। जसरी अहिले वैकुण्ठ चतुर्दशीमा गएर अमलाको वृक्षमा खाने भन्ने कुरालाई फेसन बनाएर पिकनिक जाने भन्ने भयो, त्यस्तै भोलि पर्सि यो तीज भनेको के हो भन्यो भने थाहा पाउँदैन हाम्रा छोराछोरीले। तीज भनेको ब्याङ्केट हलमा गएर पार्टी गर्ने भन्ने बुझ्छन्। हेर्नु बुझ्छन्। अब विकृति बन्दैछ नि त हजुर। तीज भनेको के हो भन्ने कुरा अहिलेका बच्चाले सोद्धा पनि एक महिना अगाडिदेखि खाएको खाइ गर्ने, एक महिना अगाडिदेखि फुपूको घरमा, दिदीको घरमा, काकाको घरमा, उसको घरमा, उसको घरमा। तीज त त्यो होइन त हजुर, होइन हजुर, होइन। छातीमा हात राखेर भन्नु त्यही हो त तीज? होइन हजुर, त्यो विकृति हो। हुनेले त खुवाउला, नहुनेले के गर्ला ल भन्नुहोस् त? विकृति हो क्या हजुर? त्यो विकृतिलाई त हजुरहरूले नै हो चिर्ने भनेको। तीजमा त आमा बाबाको घरमा जाने, मिठा मिठा आफ्ना मनका व्यथाहरू गीत मार्फत पोख्ने चलन थियो पहिला। आफ्नो साथीसँग बस्ने, व्रत राख्ने बडो सुन्दर भाव थियो हजुर। अब अहिले यति धेरै विकृति भएको छ, यति धेरै कि पैसा होस् नहोस् थाहा छैन, रेस्टुरेन्टमा गएको छ, नाचेको छ, पिएको छ, खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, अनि तीज अरे। त्यस्तो तीज हुन्छ काहीँ? कसरी तीज हुन्छ त्यो भन्नुहोस् त? हाम्रो संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, रीतिरिवाज के हो, त्यो सबै चिज एकातर्फ छ। त्यो भुलिसके मान्छेले हजुर। त्यो चिजलाई चाहिँ नभुल्नु हजुरहरूले। रमाइलो खुब गर्नु, खुब नाच्नु, खुब गाउनु, तर यो होइन कि हाम्रो संस्कारै मरोस्। संस्कारलाई मारेर अनि म तीज मनाउँदैछु कसरी हुन्छ त्यो? संस्कार चाहिँ जिउँदो राख्नुपर्छ हजुर। त्यो पहिचान हो, हाम्रो आउने पिँढीहरूले सिक्ने हजुरहरूले गरेको कामले हो। त्यही भएर म के भन्छु भने यहाँ शास्त्रले के सिकाउँछ, यो गर नगर त काहीँ भनेकै छैन। गर, जाऊ न, गएर पिकनिक खान जाऊ, अमलाको बोटमुनि पकाएर खाऊ, खुब रमाइलो गर। तर यो त भनेको छैन नि, ओहो हजारौँ लाखौँ खर्च गर, देउसी भैलो खेलेको बल्ल बल्ल जम्मा पारेको पैसा गएर उडाऊ, जे जे मन लाग्छ गर। ए बाबा ठिक छ, त्यस्ता त्यस्ता पैसाहरू त यदि छन् भने यस्तै ठाउँमा ल्याएर दान गर्नु पुण्य हुन्छ हजुर। सधैँ खाएको मान्छेलाई खुवायो भने नि एकछिन त मिठो मिठो कुरा गर्छ, बाहिर गएर भन्छ नुनै लागेको थिएन हो छ्या भन्छ नि हजुर। खाइरहेको मान्छेलाई के खुवाउनु, जो भोको छ नि हजुर त्यसलाई खुवाएर हेर्नु, आशीर्वाद दिन्छ हजुर, आशीर्वाद दिन्छ। यस्तै ठाउँमा कमसेकम 2 बोरा सिमेन्ट दान गर्नु, यस्तै ठाउँमा 2-4वटा इँटा दान गर्नु, जहाँ आवश्यक छ त्यहाँ गर्ने हो। हाम्रा बच्चाहरूलाई सिकाउने हो हजुर यस्ता कुराहरू। हाम्रो अहिले हामीले नै गरेनौँ भने अनि आउने पिँढीले पनि के आश राख्नु गर्छ भनेर, के आशले हामी भन्छौँ नि अब हजुरले बट्टामा खोर्सानीको धुलो भरेर 10 वर्षपछि चिनी खोजेर भेटिन्छ? छोराछोरीले त्यही देखेको छ, त्यही सिक्छ नि हजुर। अनि आफू चाहिँ चाहने उसले मलाई सेवा गरोस्, अनि आफूले चाहिँ गरेकै छैन भने कहाँबाट हुन्छ हजुर? त्यही भएर नि यो समय हो, यसलाई खेर नफाल्नु। आज यो ठाउँमा, यो इलाममा, यो इलामको श्रिङफ्रिङले साँच्चीकै आज नेपालमा उदाहरण देखाएको छ हजुर। एउटै व्यास मञ्चमा बौद्धिस्ट गुरु, किराँत गुरु, सनातनी गुरु सबलाई राखेर एकै ठाउँबाट एकै आवाजमा ज्ञान धारा प्रवाह गराउँदै यहाँ देवी भगवती श्री श्री सिंहवाहिनी देवी माताको चरणाबिन्दमा जहाँ साक्षात भगवती विराजमान हुनुहुन्छ, शक्तिपीठ हो हजुर, यहाँ साक्षात भगवती हुनुहुन्छ, जसको चरणाबिन्दमा बसेर हामी यत्रो भव्य कार्यक्रम आयोजना गर्दैछौँ। अनि यो ज्ञान धारा प्रवाहको रूपमा आज छैठौँ दिनमा आइपुगिसकेका छौँ सुन्नलाई। अब धेरै दिन पनि बाँकी छैन, 3 दिन बाँकी छ। र यस काममा सब इलामवासीलाई म अनुरोध गर्छु, यो 18औं पटकको पुराण हजुरहरू बार बार सुन्दै आउनु भएको छ। यो पटक त उहाँहरूले 18वटा पुराणको आयोजना गर्नुभएको छ। 18 पुराण वाचन भइरहेको छ, मुन्दुम पाठ भएको छ, त्रिपिटक पाठ हुँदैछ, 4 वेद पाठ हुँदैछ, रुद्री चण्डी सब कार्यहरू भइरहेका छन्, होम होमादि हुँदैछ। यस्तो ठाउँ यो यस्तो ठाउँमा दर्शन गर्न पाउनु पनि अहोभाग्य हो त हजुरहरूको। यस्तो कार्य भएको छ र यस्ता ज्ञान धारा प्रवाहको रूपमा हामी सुन्दैछौँ। सबैजना जुटेर आफूले सकेको अवश्य पनि सेवा गर्नुहोला। हेर्नुहोस्, जीवनमा केही न केही धर्मको नाममा गर्नुहोस्। प्रभु मैले तपाईँको लागि गरेँ भन्ने भाव राख्नुहोला है, कोही व्यक्ति विशेष होइन, तपाईँको लागि, प्रभु भगवानको लागि। किनभने यहाँका व्यक्तिले हिसाब किताब गडबड गर्न सक्लान्, तर भगवानको खातामा कहिले गडबड हुँदैन। भगवानकोमा पक्का पक्की खाता हुन्छ हजुर, कहीँ पनि तलमाथि हुँदैन। र यहाँ सबलाई म अनुरोध गर्छु, भक्तवत्सल भगवानको आजको आनन्दको हरि।
जय हो, जय हो।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
श्री राधे। जन्म मरण संसारमा सधैँभरि हुन्छ।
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 आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ।
आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ।
गरे कृष्णले सबै विश्व कल्पना,
गरे कृष्णले सबै विश्व कल्पना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
जय हो।
हरि बोल, जय हो।
धर्म भुले तीर्थ भुले भुले प्रभुलाई।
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 जीवन व्यर्थै गुमाएछु यो धरतीमा आई।
जीवन व्यर्थे गुमाएछु यो धरतीमा आई।
लाग्न थाल्यो झुटो सपना,
लाग्न थाल्यो झुटो सपना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
तिम्रो सम्झना। हरि बोल राधे बोल कृष्ण कन्हैया लाल को।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ,
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ।
अनन्यता भावनाले उनमै चित्त लाऊ।
अनन्यता भावनाले उनमै चित्त लाऊ।
भन्छन् सन्तले सत्य कर्म गर्न,
भन्छन् सन्तले सत्य कर्म गर्न।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा।
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
कृष्ण कन्हैयालालको, श्री हरि भगवानको, स्कन्द महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
ल बसौँ बसौँ, अब अघि प्रसङ्गमा प्रवेश गरौँ। अगाडि बडो सुन्दर प्रसङ्ग छ, एकादशीको महिमा। एकादशीको व्रत राख्नुहुन्छ? ल कतिजनाले व्रत राख्नुहुन्छ एकादशीको? हात उठाउनु त एकचोटि। जय होस् है। बुवाहरूको अलिअलि हात उठ्यो, सबैको त उठेन, आमाहरूको धेरै धेरैजनाको हात उठ्यो है। अब एकादशीको महिमा चाहिँ म हजुरलाई वर्णन गर्छु र बच्चादेखि वृद्धसम्म सबैले एकादशीको व्रत बस्नुहोला भन्छु। किन भन्छु होला भने अब सुन्नु। अस्ति भर्खर विज्ञानले रिसर्च गरेर पत्ता लगायो, व्रतमा पनि सबैभन्दा उत्तम व्रत त एकादशीको व्रत रहेछ भनेर पत्ता लगायो। किनभने 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनु अरे, बुझ्नुभयो? एकचोटि राधे राधे भन्नु त। ल अब एकछिन बसौँ सबैजना, बसौँ त लु, बसेर अनि सुनौ है। पानी बाँड्ने काम छ भने भजनको बेला मात्रै आएर बाँडिदिनु होला, भजन आउने बित्तिकै फटाफट ल्याएर बाँडिहाल्नु होला। अब अहिले एकछिन सुन्न दिनु। एकादशीको व्रत चाहिँ 15 दिनमा एक दिन पेटलाई रेस्ट दिनु रे। अनि त्यो रेस्ट दिँदाखेरि चाहिँ पानी त पिउनुहोस् हजुरहरू, फल पनि लिँदा हुन्छ, स्वास्थ्यको हिसाबले लिनुहोला, तर पेटलाई सकेसम्म रेस्ट किन गराउनु, खाली किन राख्नु रे भन्दा त्यो पेटभित्र हाम्रो इन्जिन हुन्छ, हो कि होइन? पचाउने काम गर्ने इन्जिन हुन्छ नि, त्यो इन्जिन चाहिँ 15 दिनमा एक दिन त्यो पेटलाई रेस्ट दियो भने त्यो इन्जिन बन्द हुने होइन नि फेरि। ए मेरो त छुट्टी रहेछ आज, म त बस्छु भन्दैन त्यसले, बुझ्नुभयो? के गर्छ त्यसले? काम चाहिँ गरिरहन्छ गरिरहन्छ, तर क्यान्सर हुने सेल्सलाई पचाउने काम गर्छ, बुझ्नुभयो? त्यही भएर अस्ति रिसर्च गर्दाखेरि 15 दिनमा एक दिन आउने एकादशीको व्रत एकदमै उत्तम छ भनेको छ। अब किन 15 दिनमा एक दिन पेटलाई खाली राख्ने? एकादशी लिए भने पुण्य पनि मिल्छ, पेटलाई पनि खाली भयो, हो कि होइन? दुइटै कुरा प्राप्त हुने भयो। 15 दिनमा एक दिन पेटलाई खाली राख्नु भन्छ विज्ञानले। अब हाम्रो पनि धर्मअनुसार एकादशीको व्रत भयो भने पुण्य पनि हामीलाई प्राप्त हुन्छ। तर अब आज त मेरो एकादशीको व्रत हो भनेर बिहानै दुई काइँ योकेरा हैन, आज त मेरो एकादशीको व्रत हो है, तेल खान हुँदैन नि, घिउमा पकाउनु पर्यो, यति यति घिउ, अरू दिनको भन्दा बढी खाना, आधी किलो चिनी बिहानै सिद्धियो खिर पकाएर। अनि व्रत कसरी भयो हजुर? आज मेरो व्रत हो भनेर बिहानैदेखि मिठो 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 खाएपछि व्रत सधैँ आइरहेकोस् भन्ने हुन्छ फेरि है। व्रतमा सकेसम्म पेटलाई रेस्ट दिने काम गर्नु है, बुझ्नुभयो? सकेसम्म पेटलाई रेस्ट दिने, स्वास्थ्यको हिसाबले लिने। अब कोही बेहोस हुनुहुन्छ होला, कोही कसैलाई सुगर होला, प्रेसर होला, औषधि खानु पर्ला, त्यो विचार गरेर लिनुहोला। तर सकेसम्म स्वास्थ्य राम्रो बनाउनलाई बेलैदेखि 15 दिनमा एक दिन आउने एकादशीको व्रत राख्नु। त यहाँ पनि एकादशीको महिमा बडो सुन्दर छ। एकादशीको व्रत राख, सकेसम्म निर्जला राख, सक्दैनौ पानी पिएर राख, सक्दैनौ फलाहार गरेर राख भन्नुभएको छ। तर एकादशीको दिन चामल चाहिँ नखानु भनेको छ है। व्रत नै राख्नुहुन्न भने पनि एकादशीको दिन चामल चाहिँ नलिनु है। अरू अरू पनि त खानेकुरा छन् नि, छैन? छ नि कि चामल नखाँदा फ्याट्टै मरिन्छ र? मरिँदैन नि हजुर। अब बुवाहरू त बोल्दै बोल्नुहुन्न, चुप्प लाएर हेरेको हेरे गर्ने हो। मरिन्छ र हजुर? मरिँदैन नि। हेर व्रत बस्न लाउँछ कि भनेर होला चुप्प लाग्नु भएको। राधे राधे भन्नु त एकचोटि। मेरो काम भनिदिने हो, गर्ने नगर्ने त तपाईँकै हो कि होइन? म त भन्ने मात्रै, यहाँ जे भनेको छ नि हेर्नु, संसारको सबै मान्छेलाई म परिवर्तन गर्छु भनेर हिँडेको है होइन। म भनिदिन्छु, उहाँको चित्तमा ठर्क्क ठेस लाग्यो, झिल्को उठिहाल्यो भने गरिहाल्नुहुन्छ। होइन होइन भन्ने भयो भने हुँदैन। अब मनले मान्नु पर्यो त, कसैलाई परिवर्तन गराउनलाई मैले जबरजस्ती गराएर हुन्छ? आफै लाग्नु पर्यो, म यो गर्छु है भनेपछि हुन्छ। हेर्नुहोस्, एउटा व्यक्ति, एउटा शिष्यले चाहिँ सिगरेट पिउँदो रहेछन् क्या, सिगरेट चुरोट। बाबालाई दिक्क लागेछ, छोरालाई लगेर गुरुकोमा पुर्याएछ। गुरुलाई गएर भन्नुभएछ, गुरुदेव मेरो छोराले सिगरेट पिएर हैरान हैरान पारिसक्यो, कसरी छोडाउने होला? गुरुले सोध्नुभएछ, बाबु यो सिगरेट किन नछोडेको? शिष्यले भनेछन्, गुरुदेव छोड्न त मन छ नि, यसले मलाई छोड्दै छोड्दैन। ल ठिकै छ, त्यसो भए यसो गर न त, एक काम गर, हप्ताको शनिबार छुट्टी छ, शनिबार शनिबार मात्रै पिउनु, शनिबार शनिबार पिएपछि त बिस्तारै बिस्तारै बानी छुट्छ भनेर गुरुले भन्नुभएछ। शिष्यले चाहिँ के बुझेछन् भन्दा, ए शनिबार त पिउन मिल्ने रहेछ, प्रसादै पो हुने रहेछ भनेर एक हप्ता पिउने भन्दा पनि डबल पिउन थालेछ। गुरुले भनेको छ, उसले मात्रै पियो र भए जति साथी भेला पारेर तिमीहरू पनि पिउ, गुरुले भनेको भनेछ। अब गुरुले सिकाउन खोजेको अर्कै, शिष्यले सिक्यो अर्कै। ल तिमी आऊ मसँग भनेर लिएर जानुभएछ क्या शिष्यलाई, तिनलाई लिएर जानुभएछ। बाबु सिगरेट छोड्नुपर्छ, यो खानेकुरा होइन भन्नुभयो, बार बार सम्झाउनु भयो। छोड्न त मन छ नि गुरुदेव, खै छुट्दैन, छुट्दै छुट्दैन भन्छन् शिष्य। अब लिएर जानुभएछ र एउटा रुखमा, म यो रुखमाथि चढ्छु, तिमी यहाँ तलै बस्नु, जबसम्म म तल उत्रिन्न तबसम्म घर नजानु भन्नुभएछ। अब गुरुदेवको आदेश हुन्छ त नि भनेर वृक्षमुनि बसेछन्। गुरुदेव माथि चढ्नुभयो, अब माथि एउटा हाँगो समातेर बसिरहनु भयो। बिहानबाट दिउँसो भयो, दिउँसोबाट बेलुका भयो, बेलुकाबाट राति हुन आँटिसक्यो, गुरु तल आउनुहुन्न। अब शिष्यले बोलाएछन् तलबाट के, गुरुदेव घर जानु पर्यो, हिँड्नु, ढिलो भयो ढिलो भयो, जाउँ जाउँ। गुरुदेव भन्नुहुन्छ, ए बाबु बिहानैदेखि तल उत्रिन खोजेको, यो हाँगोले मलाई छोड्दै छोड्दैन। शिष्य भन्छन्, अरे गुरुदेव तपाईँले हाँगा समातेको हो नि, कहाँ हाँगाले तपाईँलाई समातेको छ त? फुत्त हातले छोडिदिनु, आइहाल्नु। गुरुदेव भन्नुहुन्छ, यही त तिमीलाई म वर्षौँदेखि सम्झाउँदैछु, सिगरेटले तिमीलाई समातेको र तिमीले सिगरेटलाई समातेको, फुत्त छोड्दै त भइगयो नि, हो कि होइन? जन्मिने बित्तिकै सिगरेट आएको र हातमा समातेको कसले? आफैले। त आफूले समाउने छोड्न पनि सक्नु पर्यो, समाउने व्यक्ति त उही हो नि। त्यही भएर के भन्नुहुन्छ गुरुदेव, हाँगोलाई त छोड्न खोज्छु तर छोड्दैन। तब शिष्यले कुरा बुझेछ। म चाहिँ के भन्छु भने हेर्नुहोस्, तपाईँले यो काम छोड्नु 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 भन्नु तपाईँ छोड्नै सक्नुहुन्न। अब मैले यो दाहिनेतिर नहेर्नु है भन्यो भने आँखा पुलुक्क जान्छ कि जाँदैन? ल भन्नु त, जान्छ कि जाँदैन हजुर? जबरजस्ती पुलुक्क गइहाल्छ क्या त्यहाँ, त्यहाँ चाहिँ नहेर्नु है भन्यो भने हेरिहाल्नुहुन्छ कि। अब मैले छोड्नु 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 भने छोड्नुहुन्न। तपाईँलाई म के भन्छु, राम्रो कुरालाई समाउनु, नराम्रो आफै छुट्छ। राम्रो कुरालाई समाउने प्रयास गर्नु, राम्रा राम्रा चिजहरूलाई पक्र्नु, राम्रा राम्रा सङ्गत गर्नु, राम्रा राम्रा ठाउँमा जानु, आफै मन के हुन्छ त्यो आफै छुट्छ हजुर, आफै छुट्छ। मन आफै भरिँदै आउँछ, होइन यो मैले गल्ती गर्दै रहेछु भन्ने महसुस हुन्छ हजुर। भक्तवत्सल भगवानको, राधा रानी सरकारको।
जय हो, जय हो।
अघि प्रसङ्गमा अब एकादशीको महिमापछि भीष्म पञ्चक व्रत, जब भगवान श्रीकृष्णले भीष्मलाई दर्शन दिन जानुभयो, यही बेलाको समयलाई भीष्म पञ्चक व्रत जसले जो कोहीले गर्छ उसलाई पनि कृष्ण प्रभु भगवानको कृपा प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। शङ्खासुरलाई उद्धार गरेर वेदको उद्धार गर्नुभयो भगवानले भनेर वर्णन गरिएको छ भने जय विजयलाई सनकादिक कुमारले श्राप प्रदान गरेको कथा छ। सनकादिक कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू चाहिँ भगवान नारायणको दर्शन गर्न जानुभएछ कि, अनि द्वारमा बसेका द्वारपाल जय र विजय नाम गरेका दुईजना द्वारपाल थिए, दुवैजनाले बाटो छेकेछन्। बाटो छेकेपछि एकचोटि छेके, दुईचोटि छेके, तिनचोटि छेकेपछि श्राप दिनुभएछ सनकादिक कुमारले, तिमीहरू तीन जन्मसम्म दैत्य बन्न परोस् भनेर श्राप दिनुभयो। र पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप भएर आउनु पर्यो, दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर आउनु पर्यो, अनि तेस्रो जन्ममा कंस र शिशुपाल भएर आउनु पर्यो। तर भगवानले जब थाहा पाउनुभयो, भगवानले भन्नुभयो तिमीहरूको उद्धारको लागि म स्वयं धरामा आउनेछु। त्यही भएर हिरण्याक्षलाई उद्धार गर्न भगवान वराह रूपमा आउनुभयो, हिरण्यकश्यपलाई उद्धार गर्न भगवान नृसिंह अवतारमा आउनुभयो, अनि स्वयं रावण र कुम्भकर्णलाई उद्धार गर्न भगवान राम अवतारमा आउनुभयो र कंस र शिशुपाललाई उद्धार गर्न भगवान कृष्ण अवतारमा आउनुभयो। यसरी भगवानको अनेक रूप यो धरामा आउन पर्यो र अगाडि भगवान श्री कृष्णको कीर्तनको महिमा वर्णन गरिएको छ। भगवान श्री कृष्ण नामको प्रताप कति छ अरे त भगवानको भन्दा बडो सुन्दर भावसँग यहाँ भन्नुहुन्छ। कृष्ण नामको महिमा यो कलिकालमा मैले बार बार हजुरहरूलाई भन्ने पनि गरेको छु, भगवान नाम नै एक यस्तो आधार हो जहाँ स्वयं भगवत तत्त्व प्राप्त गर्ने अनेक अनेक हामीलाई उदाहरण दिनुभएको छ र भगवान नामको महिमा यहाँ बडो सुन्दर भावसँग वर्णन गर्नुहुन्छ। भगवानको प्रतिदिन नाम स्मरण गर्नु, नाम जाप गर्नु, जो कोहीको पनि जिब्रोबाट, यो जीवबाट कृष्ण कृष्णेति कृष्णेति यो माम स्मरति नित्यशः जलम भित्वा यथा पद्मम नरका दुद्धराम्यहम। जसको मुखबाट तीनचोटि कृष्ण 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 भन्नु त एकचोटि, एकचोटि फेरि भन्दिनँ, जो कोहीको पनि मुखबाट 3 पटक कृष्ण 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 भनेर प्रतिदिन भगवानलाई पुकार्दछ, उसलाई चाहिँ भगवानले के गर्नुहुन्छ अरे? जसरी हिलोमा बीचबाट कमल फुल्छ, हिलोको बीचमा पनि कमल कति सुन्दर हुन्छ, हो कि होइन? त्यस्तै भगवानले यो भवसागर रूपी सागरबाट त्यो भक्तलाई फुत्त कमल जस्तै उठाएर नरक नलगिकन वैकुण्ठ लानुहुन्छ अरे। एकचोटि राधे राधे भन्दैनौ न त। अब जाप गर्नुपर्ने रहेछ भन्ने बुझ्नुभयो नि, हो कि होइन? भगवान नाम म कलियुगमा म यही भन्छु कि सबलाई कर्म राम्रो गर्ने, भगवान नाम लिने, यति हो, केही गर्नु पर्दैन अरू। भगवान नाम लिनु, कर्म राम्रो गर्नु। कर्म कस्तो गर्ने? भोकोलाई भोजन गराउने, सही ठाउँमा दान गर्ने, असहायलाई सहायता गर्ने, भरसक बोल्दै नबोल्ने, बोल्दा सत्य बोल्ने प्रयत्न गर्ने। झुट बोल्ने अवस्था आयो भने चुप्प लाग्ने, मुसुक्क हाँसिदिने, भरसक मुखबाट झुटो ननिकाल्नु रे, बुझ्नुभयो? सकेसम्म सानोभन्दा सानो पनि मुखबाट झुटो भरसक ननिस्कियोस् रे। अवस्था आइहाल्यो भने के गर्ने? उपाय बताएँ नि मैले, के गर्ने रे? मुसुक्क हाँसिदिने, सक्यो त। त्यहाँनिर सकेसम्म हजुरको मुखबाट चाहिँ झुटो वाणी ननिस्कियोस् रे, सकेसम्म हजुरहरूलाई म अनुरोध गर्छु। र कर्म सुन्दर गर्नु। जीवन त मान्छेको एकचोटि मिलेको छ, हेर्नुहोस् मान्छे हो, कहीँ न कहीँ गल्ती हुनसक्छ, तर भगवान भन्नुहुन्छ त्यो गल्तीलाई पश्चाताप गरेर फेरि मेरो शरण आऊ, जति पतित भए पनि पावन बनाउने म पतित पावन हुँ। भगवानलाई पतित पावन सीताराम, अघि हामीले जाप गऱ्यौँ नि, पतित पावन, पापीभन्दा पापी, घृणितभन्दा घृणित, सबैले तिरस्कार गरेको छ भने पनि भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ अरे, आफ्नो बनाउनुहुन्छ अरे। त्यही भएर एकचोटि जीवन मिलेको छ, यस जीवनलाई खेर नफाल्नु। हजुरलाई भगवानले यति सुन्दर बनाएर पठाउनु भएको छ, कर्म गर्नु। हेर्नुहोस्, संसारको सबै मान्छेलाई खुसी बनाउन त सकिँदैन, सकिँदैन हजुर। सबैलाई खुसी बनाउँछु भन्ने मनमा लाग्छ भने नि त्यो जिउँदो जिउँदो भ्यागुतालाई एकै ठाउँमा एउटा 1 किलो पारेर जोख्छु भने जस्तै हो कि, एउटालाई राख्यो अर्को फुत्किहाल्छ, फेरि अर्कोलाई टिपेर ल्यायो भने अर्को फुत्किसक्छ कि, त्यस्तै हो। एउटालाई खुसी बनाउँदै गयो अर्को रिसाइसक्छ उता। सबैलाई त गर्न सक्नुहुन्न, तर प्रयत्न गर्नु कि ठिक छ गरौँ, गर्ने कोसिस गर्ने हो, तर त्यो खुसी दिन पनि पहिले तपाईँ खुसी हुनुपर्छ। आफू खुसी हुनुहोस्, भगवानको भक्ति गर्नुहोस्, भजन गर्नुहोस्, सत्कर्म गर्नुहोस्, जीवनलाई सही ढङ्गमा लगाउनु होला। कृष्णचन्द्र भगवानको आजको आनन्दको अनुष्ट भजनको आश्रय ल्याउँ।
जय हो, जय हो। बोले कृष्ण कन्हैया लाल को। लौ न सम्झिराख मनैमा, बन्सी बज्यो वृन्दावनैमा। लौ न सम्झिराख मनैमा, बन्सी बज्यो वृन्दावनैमा, बन्सी बज्यो वृन्दावनैमा। राधे सबैले तालीको सेवा गर्दै है। घुमी घुमी कृष्ण आए वृन्दावनैमा, घुमी घुमी कृष्ण आए वृन्दावनैमा। मयूर पंख शिरमा अनि बन्सी हातैमा, मयूर पंख शिरमा अनि बन्सी हातैमा। लौ न सम्झिराख मनैमा, बन्सी बज्यो वृन्दावनैमा। लौ न सम्झिराख मनैमा, बन्सी बज्यो वृन्दावनैमा।
यशोदालाई छली कृष्ण माखन चोरी खाने, यशोदालाई छली कृष्ण माखन चोरी खाने, तिनै लोकलाई मोहित पार्ने बाँसुरी बजाउने, ए तिनै लोकलाई मोहित पार्ने बाँसुरी बजाउने, ए लौ न सम्झिराख मनैमा बन्सी बज्यो वृन्दावनैमा, लौ न सम्झिराख मनैमा बन्सी बज्यो वृन्दावनैमा। हरि बोल जय हो, हरि बोल जय हो। माखन चोरे भन्दै गोपी उजुर गर्न गएको, माखन चोरे भन्दै गोपी उजुर गर्न गएको, यशोदाले सोद्धा भन्छन् छैन मैले खाएको, ए यशोदाले सोद्धा भन्छन् छैन मैले खाएको, ए लौ न सम्झिराख मनैमा बन्सी बज्यो वृन्दावनैमा, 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 ए बन्सी बज्यो वृन्दावनैमा, बन्सी बज्यो वृन्दावनैमा। बोले कृष्ण कन्हैया लाल को
कृष्णचन्द्र भगवान को, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो।
आउनुहोस् अब कथा प्रसङ्गमा अगाडि बढौँ। सबैजना बसेर प्रेमले भन्नु त राधे राधे।
राधे राधे।
कृष्ण कन्हैया लालको।
जय हो।
अब भगवान श्री कृष्णकै बाल रूपको ध्यानको बडो सुन्दर विधि यहाँ बताइएको छ। हेर्नुहोस्, भगवानले जहिले पनि कर्मलाई साथ दिने हो कि हजुरहरूको कर्म कस्तो छ त्यसलाई अवश्य साथ दिनुहुन्छ भगवानले। कर्मको अनुसार फल पनि प्रदान गर्नुहुन्छ भगवानले। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, त्यसको फल प्रदान गर्ने जिम्मेवारी मेरो छ। अब यहाँ बडो सुन्दर भाव छ, हेर्नुहोस् है। भगवान कृष्ण र अर्जुन एक दिन कहीँ जाँदै हुनुहुँदो रहेछ। अनि एक गरिब ब्राह्मण पण्डित एकजना भिक्षा माग्दै जाँदै हुनुहुँदो रहेछ। ती गरिब ब्राह्मणको रूप देखेर, दशा देखेर, अवस्था देखेर अर्जुनलाई बडो दया लागेछ कि। अब अर्जुनजीलाई दया लाग्यो, भगवानले त बुझिहाल्नुभयो कि, हेर्नुहोस् भगवान के भन्नुहुन्छ, तिमी चाहन्छौ तिमीले भने जस्तो पूर्ण होस्, तर हुन्छ के, जो भगवानले चाहनुहुन्छ त्यही हुन्छ। त्यही भएर यस्तो गर, तिमी कर्म गर अनि फलको आशा मेरो जिम्मेवारीमा थपिदेऊ, छोडिदेऊ। त यहाँ आज अर्जुनले ती गरिब ब्राह्मणलाई देखेर बडो दया लागेर सुनको सिक्का दिएछन् कि, सुनको सिक्का दिएछन्। यो लगेर कमसेकम घरमा व्यवहार चल्ला, उनको जीवन चल्ला, सहज होला भनेर सुनको सिक्का प्रदान गरेछ। ती ब्राह्मण त्यो सुनको सिक्का पाएर खुसी हुँदै खुसी हुँदै दौडी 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 आउँदै थिए। आधी बाटोमा के आएका, केही चोरहरूले त्यो सुनको सिक्का लुटेर भागेछ। अब ती पण्डित घरमा पुगे, आफ्नी पत्नीलाई ब्राह्मणीलाई सुनाएछन्। खुसी भर्खर भर्खर आउँदै थियो, त्यो खुसी आएको खुसी पनि राम्ररी मनाउन पाएको थिएन, त्यो पनि चोरले चोरेर लग्यो। बडो दिक्क लागेछ। भोलिदेखि त भिक्षा माग्न पर्दैन भन्ने थियो, तर फेरि भोलिपल्ट भिक्षा माग्न उही प्रकारले हिँड्नुपर्ने अवस्था आयो।
भोलिपल्ट पर्सिपल्ट गर्दै फेरि 2-3 दिन पछाडि त फेरि अर्जुनले देखेछन् कि, अर्जुनले फेरि देखेछन्, ओहो अस्ति भर्खर सुनको सिक्का दिएको ब्राह्मण आज त फेरि भिक्षा माग्न हिँड्दैछन्। तब फेरि दया लागेछ, गएर सोधेछन्, ब्राह्मण देव तपाईँलाई अस्ति भर्खर मैले सुनको सिक्का दिएको होइन, ताकि तपाईँले भिक्षा माग्न नपरोस्। तब पण्डित ब्राह्मणले भन्नुभएछ, त्यो त हजुरले दिनुभएको लिएर जाँदै थिएँ, केही चोरले आएर लुटेर लिएर गए, त्यसो भए म आज तपाईँलाई अर्को एउटा उपहार दिन्छु। त्यो उपहार अनमोल मणि थियो, यो मणि लिएर जानुहोस् र आफ्नो जीवन सुन्दर ढङ्गले चलाउनुहोला, यसरी भिक्षा माग्न नपरोस् तपाईँले। तब ती ब्राह्मणले त्यो मणि लिएर जाँदै थिए। फेरि मनमा सोचेछन्, पहिला जस्तै सुनको सिक्का पाउँदा पनि सोचेका थिए, अब मेरा खुसीका दिन आए, अब मेरो घरमा आनन्द हुने भयो, सुख हुने भयो। आज पनि त्यही सोच्दैछन्, यो मणि लिएर जान्छु, बेचिदिन्छु, अनि मेरो ठुलो घर हुन्छ, मसँग सम्पत्ति हुन्छ, धन हुन्छ भन्दै आउँदै थिए। अब मनमा लागेछ कहीँ कसैले चोरी पो हाल्छ कि, बरु पहिले घरमा लगेर यसलाई लुकाएर राख्छु अनि भोलितिर लगेर यसलाई बेच्न पाए भने त ठिक्क हुन्थ्यो भनेर घरमा गएछन् र एउटा पुरानो माटोको गाग्री रहेछ, त्यो पुरानो माटोको गाग्रीमा लुकाएर राखेछन् र आफ्नो काम धन्दामा लागेछन्। यता पण्डितकी पत्नी पानी लिन भनेर नदीमा गएकी थिइन्। जाँदा जाँदै चिप्लेर लडेर त्यो लगेको घैँटा फुटेछ। याद आएछ, ओहो घरमा एउटा पुरानो घैँटो छ, गाग्री छ, त्यही लिएर आउँछु भनेर गएछन् र जुन गाग्रीमा त्यो मणि राखेको थियो त्यही गाग्री बोकेर लिएर आएछन् र नदीमा पानी उगाउने भएको त्यो मणि त्यहीँ हरायो। पानी लिएर आउँदै थिइन्, पण्डितले देखे, ओहो यो त त्यही गाग्री हो जहाँ मैले मणि लुकाएको थिएँ। के गर्यौ तिमीले? अगाडि पनि सुनको सिक्का चोरले लग्यो, आज बल्ल बल्ल पाएको मणि पनि त्यो पनि नदीमा बगाएर आयो। मेरो भाग्यमा त यस्तै लेखेको रहेछ। तब घरमा पति पत्नी बसेका थिए। 2-4 दिन बित्यो, माग्ने क्रम चलिरह्यो। एक दिन फेरि अर्जुनले देखेछन्, लौ न यो त अचम्मै भयो, साथमा भगवान कृष्ण पनि हुनुहुन्छ। अर्जुनले देखे, हो यी पण्डितलाई त पहिले सुनको सिक्का दिए त्यो पनि भएन, अब मणि दिए फेरि पनि माग्दैछन्। गएर सोध्नु भएछ, के भयो हजुर, त्यो मणि के गर्नुभयो हजुरले भन्दा, यसरी यसरी घैलामा राखेको पत्नीले लगेर नदीमा बगाइदिछन्, थाहा पाइनन्। तब भगवानले यसपटक अर्जुनलाई तिमी केही पनि नदेऊ है, यसपालि म दिन्छु भन्नुभएछ। र भगवानले आफ्नो हातबाट दुईवटा सिक्का पैसा प्रदान गर्नुभएछ ब्राह्मणलाई। ब्राह्मणले यसरी जम्मा 2 पैसा छ, के गर्ने त्यो पैसाले? मनमा नै सोचेछन्, गुरुभन्दा त शिष्य नै जाति थियो, शिष्यले कमसेकम सुनको सिक्का दिएको थियो, यो त पैसा, यस्तो पैसाले के गर्ने होला, 2 पैसाले। त्यही पनि ठिकै छ, अनि नाइ भन्न सकिँदैन, धन्यवाद भने। त्यहाँबाट ब्राह्मण जाँदै थिए। जाँदा जाँदै एउटा मछुवारा माझीले एउटा माछो बेच्नलाई तयारी गरेको छ, जिउँदैछ माछा। त्यो माछा देखेपछि ती ब्राह्मणको मनमा लागेछ, अब यो हातको 2 पैसाले म के गर्नु छ र, घरमा लगेर चामल आउँछ न नुन आउँछ न तेल आउँछ, बरु कसैको हितै गरिदिन्छु, यो माछो किनेर लगेर नदीमा छोडिदिनु पर्यो भन्ने मनमा लागेछ कि यो माछो मर्नबाट त बाँच्छ, कमसेकम एउटा जीवको त हत्या हुनबाट बच्छ, एउटा त उपकार हुन्छ बरु भनेर त्यो 2 पैसामा त्यो माछो किनेर आफ्नो कमण्डलमा राखेछ र लिएर नदीमा लगेर छोडिदिन्छु भनेर छोड्न लाग्दा त त्यो माछोले त्यो मणि निलेको रहेछ, ओकलेछ। यसो हेर्छन् त कमण्डलमा मणि छ। माछो छोड्ने बित्तिकै मणि देखे। मणि देखेपछि चिच्याएर ब्राह्मणले भनेछन्, मिल्यो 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 मिल्यो, भेटियो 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 भनेको त त्यो सिक्का चोर्ने चोर पनि त्यहीँनिर रहेछ। लौ पण्डितले मलाई त अब पक्राएर कुट्ने भयो भनेर लानुस् लानुस् तपाईँको सिक्का भनेर जिम्मा लिएर भागेछ कि चोर। ल हेर्नुहोस्, तब त्यति बेला बडो प्रसन्न भएर दौडेर भगवान समक्ष आएर भनेछन्, प्रभु हिजो हराएको मणि पनि भेटेँ, गएको चोरले लगाएको सिक्का पनि भेटेँ, अनि हजुरको कृपा दुई पैसाले गर्दा आज दुवै चिज प्राप्त भयो। भगवान भन्नुहुन्छ, जब तिमीलाई सुनको सिक्का प्राप्त थियो तिमीले केवल आफ्नो बारेमा सोच्यौ, जब तिमीलाई मणि प्राप्त थियो त्यति बेला पनि केवल तिमीले आफ्नो बारेमा सोच्यौ, तर जब तिमीलाई मैले दुई पैसा दिएँ तिमीले परोपकारको बारे सोच्यौ, एउटा माछोलाई बचाउँछु भन्ने भाव राख्यौ, दोस्रोको बारे सोच्यौ। जो दोस्रोको हित सोध्छ उसको हित सोच्ने जिम्मा मेरो हो, मैले सोध्छु फेरि उसको हित। त्यही भएर परोपकार गर, दोस्रोको हित गर, तिम्रो कल्याण हुन्छ। कर्म अनुसारको फल दिने काम त मेरो छ। आफ्नै बारे मात्रै सोच्ने व्यक्तिको हित हुँदैन है, परहित गर। परहित सरीस धर्म नहीं भाइ, दोस्रोको हित गर्नु जस्तो उपकार पुण्य छैन रे। भक्तवत्सल भगवानको त्यही भएर आज यो अवसर मिलेको छ है।
जय हो।
18 पुराणले यो इलाम क्षेत्रले आज विश्वमा साँच्चीकै शान्तिको सन्देश, सुन्दर ज्ञानको सन्देश, अध्यात्मको सन्देश प्रवाह गरेको छ। विश्व जगतमै आज इलामले उदाहरण बनेर देखाएको छ। 18 पुराण समापनको कार्यमा स्कन्द महापुराणको कथा साथसाथै 18 पुराणको पाठ पारायण, मुन्दुम पाठ, त्रिपिटक पाठ बडो सुन्दर भावसँग हुँदैछ। र यहाँ सबैको आशा छ एक बहुधार्मिक सङ्ग्रहालय बनाउने। हजुरहरूले दिनुभएको थोरै थोरै रकमबाट सञ्चित गरेर यहाँ एक सुन्दर कार्य पनि गर्नु छ। अब यो 18 पुराणपछि अर्को पटक फेरि कसले आएर सेवा गर्ला र कमसेकम यही पुराणमा कसै न कसैले सबैले थोरै थोरै सेवा गर्नुभयो भने अवश्य पनि यो ठाउँमा भोलि यहाँबाट माथि पाथिभारा दर्शन गर्न जाने व्यक्ति पनि यो ठाउँमा आएर दर्शन गर्न सकुन्। यहाँ इलाम घुम्न आउने व्यक्तिले श्रिङफ्रिङको सिंहदेवी वाहिनी मन्दिरमा आएर दर्शन गर्न सकुन्, सङ्ग्रहालय घुम्न सकुन्, संसारका सबै व्यक्ति यहाँ जोडिन सकुन् भन्ने आशा राख्नु भएको छ। सबैले आफूले सकेको थोरै थोरै सेवा अवश्य गर्नुहोला। भक्तवत्सल भगवानको, श्री हरि भगवानको, कृष्ण कन्हैयालालको। फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पोछा कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय हो, हरि बोल। वृन्दावनको कुञ्ज वनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। वृन्दावनको कुञ्ज वनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय हो राधे। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बन्सी लिने हातमा। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बन्सी लिने हातमा। श्याम बिहारी जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने। झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, सबैलाई दर्शन देऊ प्यारो नन्दलाल। बोले कृष्ण कन्हैया लाल को
आजको आनन्दको त्यसरी यहाँ वर्णन गरिएको छ।
जय हो,
ल सबैले एकचोटि बस्नुहोस् त, सबैजना बस्नु। अब थोरै कथा छ अनि दिव्य झाँकी दर्शन गर्ने, थोरै कथा, बसौँ। कृष्ण कन्हैया लालको
जय हो।
ल प्रेमले सबैले एकचोटि भन्नु त, कृष्ण भनिदिनु त सबैले। अब यसको महिमा अझै यहाँ छ कि, त्यही भएर भनेको। ल बस्नु त एकछिन। के भनेको छ हेर्नु है। पतताम शतखण्डातु साजीभारोग रूपिणी श्री कृष्ण कृष्ण कृष्णेति श्री कृष्णेति न जल्पति। बडो सुन्दर भावसँग भनेको छ, जो कोहीले पनि आफ्नो जीवनभरमा, जीवनकालमा कृष्ण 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 भनेको छैन भने भगवान श्री कृष्ण स्वयं भगवान के भन्नुहुन्छ, त्यसको जिब्रो रोग लागेर 100 टुक्रा भएर झरोस् अरे। अब मैले भने होइन नि फेरि, राधिका दासीले भन्नु होला एकचोटि, राधे राधे भन्नु त हजुर। कृष्ण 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 भन्नु रे, जसको जिब्रोले कृष्ण कृष्ण पनि भनेको छैन भने त्यो जिब्रो रोग लागेर 100 टुक्रा भएर झरोस् भन्नुहुन्छ। ल हेर्नुहोस् त। त्यही भएर भगवान नाम किन भन्दा यहाँ जो कोही पनि प्रतिदिन उठेर भगवानको नाम उच्चारण गर्दछ उसलाई भगवानले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ भनेर वर्णन गर्नुहुन्छ।
प्रेमले सबैले भन्नु त राधे राधे। अब राधा भनेपछि चाहिँ फेरि कृष्ण खुसी। राधा नामको महिमा चाहिँ देवी भागवतमा छ के फेरि, बुझ्नुभयो? देवी भागवतमा राधा नाम किन राधे राधे भनेको? राधा मात्र उच्चारण गरेको भूमि पनि तीर्थ समान हुन्छ भनेको छ। हजुर जहाँ उभिएर राधे राधे मात्रै भन्नुहुन्छ, राधा नाम एकचोटि मात्रै लिनुहुन्छ भने पनि त्यो भूमि चाहिँ तीर्थस्थल हो रे। यो देवी भागवतमा राधा नामको महिमा वर्णन छ नवम स्कन्धमा। यति दिव्यसँग वर्णन गरेको छ कि राधा भनेर एकचोटि भन्दा कृष्ण खुसी, राधा नै कृष्ण अनि कृष्ण नै राधा। मात्र आत्मा एउटा छ, शरीर दुईटा छन्। आत्मा एउटै छ तर शरीर हेर्दा दुईटा छ। कृष्ण नै राधा अनि राधा नै कृष्ण। त्यही भएर भगवान पनि राधा नामबाट प्रसन्न हुनुहुन्छ। र यहाँ यसरी सुन्दर कृष्ण नामको महिमा छ भने अगाडि मङ्सिर महिनाको महिमा। अघि कार्तिकको सुनाएँ, अब मङ्सिरको सुनाउँछु अलिकति है। मासानाम मार्गशीर्षो अहम। भगवान के भन्नुहुन्छ? मङ्सिर महिना भनेकै मै हो भन्नुहुन्छ है। मङ्सिर महिना के हुनुहुँदो रहेछ? स्वयं भगवान हुनुहुँदो रहेछ फेरि। र मङ्सिर मासमा जो कोहीले पनि तुलसीको पूजन गरेर विवाह गराउँछ, हजुर विवाह गराउनुहुन्छ नि कहिले? तुलसीको विवाह गराउनुहुन्छ, गर्नुहुन्न? ल आजसम्म कतिजनाले तुलसीको विवाह गराउनु भयो? हात उठाउनु त। राधे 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 राधे। लु जय होस् है हजुरहरूको। एकचोटि राधे राधे भनिदिनु सबैले। ल तुलसीको विवाह गराउनेले त राधा रानीकै विवाह गरे जत्तिकै फल प्राप्त गर्नुभयो, बुझ्नुभयो नि? जसको छोरी छैन रे, जसको छोरी छैन उसले तुलसीको विवाह गरेको छ भने पनि कन्यादान गरेको फल प्राप्त गर्दछ भनेको छ। राधे राधे भनिदिनु त एकचोटि। छोरी नभएपछि त कन्यादान गर्न पाइएन, त कन्यादान गर्नु भएको छैन भने पनि तुलसीको विवाह गराइदिनु। तुलसी विवाह गर्दा पनि त्यो फल प्राप्त हुन्छ रे भक्तवत्सल भगवानको।
जय हो।
ल अब भगवान यही महिनामा के गर्नुहुन्छ त हेर्नुहोस् है। बडो सुन्दर पूर्णिमाको रात छ। पूर्णिमाको रातमा आज भगवानले महारास रचाउने इच्छा राख्नुभएछ भगवान कृष्णले। त विशाल महारासमा आज बडो सुन्दर भावसँग गोपिनीहरूलाई बोलाएर महारासमा आनन्द लिने, महारासको कृपा प्रदान गर्ने। अघि भर्खर यहाँ डन्डिया नृत्य गर्नुभयो होइन, गर्नुभयो नि? त्यो डान्डिया पनि महारासको एक अङ्ग हो, महारास। र हजुरहरूलाई म जानकारी के गराउँछु, हाम्रो आज हामी छैठौँ दिनमा छौँ, भोलि सातौँ दिनमा छौँ, आठौँ दिन भनेको पर्सि हाम्रो यहाँ लाखौँ बत्ती प्रज्वलन हुन्छ। हजुरहरू सबैले आफ्नो आफ्नो घरबाट बत्ती अवश्य ल्याउनु होला। यस्तो अवसर फेरि आउँदैन नि। घरमा काटेको छैन भने किनेर भए पनि ल्याउनु होला। यस्तो अवसर कहाँ मिल्छ हजुर? 18वटा पुराण, 4वटा वेद, रुद्री, लघु, चण्डी, उपनिषद सबै पाठ हुँदैछ हजुर। यस्तो ठाउँ फेरि कहाँ भेट्नुहुन्छ तपाईँहरू? कहिले भेट्नुहुन्छ यो जीवनकालमा? ल भन्नु, मुन्दुम पाठ हुँदैछ, त्रिपिटक पाठ हुँदैछ। यस्तो ठाउँमा ल्याएर 2-400 2-4 हजार बत्ती बाल्नुभयो भने पनि तपाईँ भाग्यमानी हो। 2-4 पैसा ल्याएर दान गर्न पाउनुभयो भने पनि भाग्यमानी हो तपाईँहरू। यस्तो ठाउँ यो भूमिमा। अब यहाँ आज त्यो आठौँ दिनको दिन हामी के गर्छौँ? साँझमा लाखबत्ती बाल्छौँ, दिउँसो चाहिँ फुलको होली खेल्छौँ, बुझ्नुभयो? दिउँसो चाहिँ हामी के गर्छौँ रे? कस्तो हुन्छ यहाँ आउँछ नि होलीको प्रसङ्ग, र त्यही भएर हामी आठौँ दिनमा चाहिँ है, अनि नौ दिनको दिन त हाम्रो विश्रामको दिन पनि हुन्छ, कथाको होम होमादिको समय हुन्छ, त्यो अलग्गै कथा छ। तर अगाडि चाहिँ हजुरलाई मैले जानकारी गराउँदैछु, सबैलाई भन्दै गर्नुहोला। र यहाँ भगवानले आज सरोत्फुल्ल मल्लिका विक्षरन्तुम मनुष्चक्रे योग माया मुपाश्रित, योग मायालाई बोलाएर महारासको प्रारम्भ गर्न लाग्नुभयो। सब गोपीहरूलाई बोलाएर दिव्य महारासमा सरिक हुनलाई वंशीको धुनबाट पुकार्न लाग्नुहुन्छ। र जुन महारासमा भगवान शङ्कर पनि जाने तयारी गर्नुहुन्छ। ल हेर्नुहोस् त, भोले बाबा ध्यानमा हुनुहुन्थ्यो, वंशीको धुन कानमा सुनेपछि ध्यान टुट्यो, ध्यान टुट्यो। आँखा खोलेर हेर्नुहुन्छ त अगाडि को छ? माता पार्वती श्रृङ्गार गर्दै हुनुहुन्छ। अनि सोध्नुभएछ भोले बाबाले पार्वती मातालाई, कता टाढैको यात्रा हो भनेर सोधेको त म हिँडेको महारासमा, ब्रजभूमिमा, निधिवनमा, यमुनाजीको तटमा, वृन्दावन धाममा म हिँडेँ अब महारासमा नाच्नलाई भन्नुभएछ। अब माता पार्वती जान लागेपछि भोले बाबाको मनले मानेन। भोले बाबा भन्नुहुन्छ मलाई पनि लिएर जानु। माता पार्वती भन्नुहुन्छ मिल्दैन मिल्दैन, स्त्री मात्रै जाने हो, पुरुष त जानै मिल्दैन। त भोले बाबाले भन्नुभयो त्यसो भए एक काम गर त, के गर, मलाई सारी चोलो लगाएर लिएर जा। सारी चोलो बनाएपछि त स्त्री भयो, गुन्यु चोलो लगाइदेऊ न त अनि लिएर जाऊ। माताले गुन्यु चोलो त लगाइदिनु भयो, गलामा सर्पको माला फनफुलाएर बसेछ। यो यसलाई चाहिँ के गर्नु नि प्रभु मैले भनेको। भोलेनाथले भन्नुभयो त्यसो भए एक काम गर, के गर, ठुलो चुनरी ल्याएर ओढाइदेऊ, यो मुखै नदेख्ने गरी घुम्टो ओढाइदेऊ र मलाई डोर्याउँदै डोर्याउँदै लिएर जाऊ। अनि यस्तो मुख छोपेको को भनेर सोध्यो भने के भन्नु मैले? भगवान भन्नुहुन्छ भोलेनाथ मेरी साथी हो भन्नु कि, मेरी साथी हो भन्नु, अनि म छमछमी नाच्छु, राधा कृष्णसँग नाच्छिन्, म तिमीसँग नाच्छु भनेर भगवान पनि महारासमा गोपी रूप बनेर भगवान भोले बाबा आउँदै हुनुहुन्छ। आउनुहोस् अब हामी यो महारासको छटाको आनन्द लियौँ। स्वयं भगवान आज यो शरद पूर्णिमाको रातमा यो सुन्दर सुन्दर पूर्णिमाको उज्यालोमा 6 महिनाको रात्रि बनाएर सब गोपीहरूलाई महारासमा नृत्यको लागि लिएर आउँदै हुनुहुन्छ। सबै गोपीहरूलाई बोलाएर महारासको यो पावन आनन्द आज हाम्रो यो कथाको पण्डालमा हामी उठाउँदैछौँ। कृष्णचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको,
जय हो, जय हो,